छु। परमात्माले भन्नुभएको छ, पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। यस पृथ्वीमा रहेका धेरै अनेक थरीका जात जातिहरू छन्, हिन्दू, मुस्लिम, बुद्धिस्ट, हैन, अनेक जात जातिका छन्। त मेरो सन्तान, म तिमीहरूलाई मेरा वचन परिपालन गर्यौ भने, मेरा आज्ञाहरू मान्यौ भने, मेरा आदेश अनुसार तिमीहरू चल्यौ भने म तिमीहरूलाई यस संसारका सबैभन्दा श्रेष्ठ मैले तिमीहरूलाई तुल्याउनेछु, परमेश्वरले भन्नुभएको छ। तर यहोवा परमेश्वर आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ, पाउनेछौ, तिमीहरू साथ रहिरहनेछ। तिमीहरू आज तिमी दुःख कष्ट र दलदलमा परेको बेलामा परमात्मा मलाई जीवन दिनुभयो, मलाई सुख शान्ति आनन्द दिनुभयो, मलाई घर परिवारदेखि लिएर सम्पूर्ण क्षेत्रमा मलाई पुरा आशिष दिनुभयो। अब त म कहिल्यै हजुरको महिमा त्याग्ने छैन, म टाढा हुने छैन भन्ने हामीलाई आत्मामा अगुवाई हुन्छ। त तब हामीले महिमा पाउँछौँ त परमात्मालाई लत्याएर हामी भौतारिन्छौँ, अरू सांसारिक कुरामा हामी रुमलिन्छौँ। अब त मैले जीवन पाइसकेँ, मैले पुरा आशिष पाइसकेँ, अब म परमेश्वरको राज्यमा गए पनि महिनामा एकचोटि दुईचोटि मात्रै जाने हो, 6 महिनामा एकचोटि जाने हो। अब मैले काम गरेर संसारमा भुलिन पर्छ, त्यो आत्मा दुष्ट आत्माले हालिदिन्छ हजुर। त त्यति बेला जुन बेला मैले यो राज्यमा आएर जीवन पाएको थिएँ, जुन बेला म परमेश्वरको राज्यमा आएर वचन खाएको थिएँ, त अब मैले मेरा पिताका वचनमा हिँड्न पर्छ, चल्न पर्छ। मैले बेला बेलामा आएर परमात्माको महिमा गर्न पर्छ भन्ने यी वचनलाई टेकेर हामी टाढा भयौँ भने कति बेला खाउला भनेर ढोकैमा बसेको हुन्छ दुष्ट आत्मा। त्यति नै बेला त्यसै बेला लतारेर हजुरहरूलाई अन्त पुर्याइदिन्छ। यो दुष्ट आत्माको चलखेलमा नपर्नुहोला। जुन संकल्प हजुरहरूले सुरुमा गर्नुभएको छ त्यो संकल्प सदा सर्वदा हजुरहरूले परिपालन गरेर परमेश्वरको आज्ञा पालन गर्नुहोला। त हजुरहरूलाई अनगिन्ती आशिष हजुरहरूले ढिकुटीमा भरेर पनि पाउनुहुने छैन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। कतिलाई देख्छु जब हालत आउँछ अनि फेरि ईश्वर कहाँ आउनुहुन्छ, जब हालत आउँछ त कहाँ गएर उत्साहित हुने, अनि मात्रै हामीले बाटो देख्छौँ। हामी दुःखमा पनि सुखमा पनि जति बेला पनि परमेश्वरकोमा आत्मा दिइराखौँ त हामीलाई झिना मसिना आइपरेका दुःख कष्टमा समस्यामा हामी कहिल्यै पनि हताश हुने छैनौँ, हडबाउने छैनौँ, रुने छैनौँ, कराउने छैनौँ। मेरो पिताले मलाई उठाउनुहुन्छ, मेरो पिताले मलाई बचाउनुहुन्छ, मेरो पिताले मलाई ठुलो आशिष दिँदै हुनुहुन्छ भनेर यो मन निडरको आत्मा परमेश्वरले दिनुहुन्छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब सांसारिक दोस्रो वालाको लैलैमा लागेर जब अन्यत्र शाखामा जानुभएको थियो, कहिल्यै उन्नति प्रगति भएको थिएन। जब यस राज्यमा आउनुभयो त परमेश्वरले आएर 2 दिन मात्र महिमा गर्दाखेरि परमेश्वरले जीवन साथी दिने योग्य गवाही अघि हामीले सुन्यौँ, होइन हजुर? यो मैले भनेको होइन, परमेश्वरको गवाही हजुरहरूको माझमा आएको हो। कति शाखाको लिडर सर म्यामहरू आउनुहुन्छ हैन। त मैले गवाही पाएको थिइनँ। जुन दिन परमेश्वरको राज्यमा आएँ त परमात्माले काम सफल गरेर मलाई बिउ रोप्ने आत्मा आएर म यो ठाउँमा आएँ। त परमेश्वरको गवाही हामीले सुनेका छौँ। कति सर म्यामहरूलाई देश विदेश जाने इच्छा चाह थियो, त परमात्माले त्यो ठाउँ पुर्याएर पनि फेरि महिमा गर्नलाई वापस ल्याउनु भयो। त आज मेरा सन्तानको सेवा गर भनेर सर हजुरले अघि लिडर मलाई यति ठुलो गवाही दिनु हुँदैछ, त म त्यस ठाउँबाट पनि फर्केर आएर यस राज्यमा आज लिडर बनेर परमेश्वरको सन्तानको सेवा गर्न पाएँ। पिता, योभन्दा ठुलो गवाही के नै हुन्छ र? सम्झिए ठुलो हुन्छ, नसम्झिए हजुरहरूलाई सानो हुन्छ हैन। लिडर के नै हो र? यो ब्याज के नै हो र? जे गर्ने जे लाग्यो त्यही गरे हुन्छ, त्यो आत्मा नबनाउनुहोस्। परमेश्वरले दिनुभएको यो स्थानलाई कहिल्यै पनि हामीले दायाँ बायाँ नगरौँ। परमेश्वरले दिनुभएको वचनलाई हामीले कहिल्यै पनि नत्यागौँ, नटेकौँ। आफ्नो शाखाप्रति वफादार भएर सधैँ उत्साहित भएर परमेश्वरको महिमा गरौँ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। तिमीहरूले सहरमा पनि आशिष पाउनेछौ र गाउँ बस्तीमा पनि तिमीहरूले आशिष पाउनेछौ। मलाई अहिले आमा हजुर यहीँ हुनुहुन्छ, आमा हजुरको सन्तानहरू पनि हुनुहुन्छ। तर त्यो धोबी माङ्गाको गवाही मलाई भन्न मन लाग्यो। त्यो गाउँमा यति झैझगडा, सधैँ अशान्ति, कहिल्यै शान्त भन्ने त्यो ठाउँमा हुँदैन थियो अरे। जब परमेश्वरको राज्य त्यहाँ खोलियो, जब परमेश्वरको महिमा भयो, अहिले त्यो झैझगडा अशान्ति कहाँ गयो गयो। परमात्माले त्यति ठुलो गवाही त्यो स्थानमा दिनुभएको छ। त्यसै गरी यहाँ वरिपरि यहाँ पनि कति अशान्ति हुन्थ्यो, कति मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, यहाँ कति गाँजा भाङ धतुरो खाने यहाँ वरिपरि, अनि राति यो साँझ परेपछि यो बाटो हिँड्नलाई पनि डर लाग्थ्यो। यहाँ त्यो खुकुरीहरू लिएर यो बाँसको झाङतिर गुटुट्ट हिँड्ने म आइकन पनि मैले देखेको थिएँ। तर आज परमात्माले आनन्दले हामीलाई महिमा गरेर आनन्दले बिहान बेलुका पनि हिँड्न योग्य बनाउनु भएको छ हैन। यहाँ त 6 महिना 3 महिना 6 महिनामा यहाँ नकाटिएको भन्ने यति यहाँ घटना हुन्थ्यो, यो ठाउँ त्यस्तो थियो। त परमेश्वरले आज स्वर्ग बनाइदिनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त हामीले जसरी माग्छौँ, जसरी खुला हृदयले परमेश्वरमा आत्मा दिन्छौँ, त हाम्रा नबनेका कामहरूमा परमात्माको आशिष अनगिन्ती हामीले पाउनेछौँ। जहाँ टेक्छौँ अन्नबारीमा पनि, हामीले खेतबारीमा टेकेको ठाउँमा पनि अन्नबारी हिजो एक पाथी अन्न फल्थ्यो भने आज मुरी भित्र्याउने गवाही हामीले पाएका छौँ, होइन हजुर? तिम्रा खेतबारीहरूमा, तिम्रा डालाहरूमा, तिम्रा गाई बस्तुहरूमा, भेडा बाख्राहरूमा, सम्पूर्ण पशु चौपायाहरूमा, सम्पूर्णमा मैले आशिष तिमीलाई दिनेछु मेरो सन्तान, तर मेरा वचन परिपालन गर, मेरो आज्ञालाई उल्लङ्घन नगर, मेरा आज्ञा अनुसार तिमी चल त मेरो सन्तान। तिमी मागेर थाकौला मेरो सन्तान, म दिनेवाला पिता, तिमीलाई आशिष दिएर म कहिल्यै थाक्ने छैन परमात्माले भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। तिमीहरूको डालो, तिमीहरूले पिठो मुछ्ने आरीमा पनि म आशिष दिनेछु। मेरो सन्तान, तिमीहरू ममा ढुक्क रह्यौ भने, ममा विश्वास गर्यौ भने, हैन त भित्र आउँदा पनि बाहिर जाँदा पनि तिमीहरूलाई मैले आशिष वर्षाउने छु परमात्माले भन्नुभएको छ। त आशिष पाउनलाई निरन्तर परमात्माका वचनमा डुब्नुहोस्, उत्साहित हुनुहोस्, वचनलाई परिपालन गर्नुहोस्, गवाईलाई खुलाउनुहोस्, झुम्म नहुनुहोस्। वचन आएको बेलामा निन्द्रा लाग्छ, वचन आएको बेलामा दुष्ट आत्माले हजुरहरूलाई यो वचन परमेश्वरका वचन नखाओस् र यसलाई कसरी मैले यसलाई सांसारिक कुरामा म झुराउँछु, कसरी म लुटौँ भनेर बसिरहेको हुन्छ। त दुष्ट आत्माको चलखेलमा पर्नुभयो भने हजुरहरूलाई निन्द्रा लाग्ने, झुम्म हुने गराउँछ। त दुष्ट आत्मालाई भगाउनुहोस्, शिरभन्दा माथि लगेर परमात्माको लागि जोरदारले सम्मान व्यक्त गर्दछौँ। छोड भाग, मेरो शरीरलाई चलाउने, मलाई वचन खानबाट टाढा बनाउने दुष्ट आत्मा यसै तालीद्वारा हिँडिसक्यो, गइसक्यो, छोडिसक्यो। आनन्दले रेस्ट गर्न आएको होइन। 3 घन्टाको समय हामी परमेश्वरका वचन खान आएका हौँ र परमेश्वरको महिमा गर्न आएका हौँ। यो आत्मा विश्वास गर्नुहोस्। निन्द्रालाई भगाउनलाई चङ्गाई आफैले गर्नुहोस्, झुम्म नपर्नुहोस्। धेरैजना मजाले लट्ठिनु भएको छ, लामो दिन छ होइन, रात छोटो छ, सुत्न पनि नपाउने होला, धेरै अन्य भाषा गर्नुभयो होला। त परमेश्वरले अनगिन्ती आशिष हजुरहरूलाई दिइसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद दिँदछु। येशू मसीहको नाममा। त परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर यी वचन शिक्षा जति पनि सबै कुरामा हजुरहरूको मुद्दा मामलो आयस्रोतका बाटाहरूमा, व्यापार व्यवसायहरूमा, खेती किसानीहरूमा, पढाइ लेखाइहरूमा, देश विदेशको यात्रा भिसा टिकटहरूमा, सम्पूर्ण क्षेत्रमा परमात्माको पुरा आशिष मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु।